नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल पुस 19 गते आइतबार, पुस कृष्ण पक्षको चतुर्थी उपरान्त पञ्चमी तिथि, सन् 2021 जनवरी 3 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा खोप आएपछि 4 चरणमा लगाउने सरकारको तयारी। नयाँ स्वरूपको कोरोना भाइरस भित्र नदिन सरकारसँगै नागरिक पनि सचेत बन्नुपर्ने।
सरकारको तर्फबाट गर्ने जिम्मेवारी पनि एकातिर छ, अर्को सर्वसाधारणले गर्ने जुन व्यवहार हामीले भनेका छौँ त्यो व्यवहारहरूमा चुकिएन भने त्यो संक्रमणले हामीलाई समस्या बनाउँदैन।
आहारको खोजी र विचरणका क्रममा वन्यजन्तु सडक वारपार गर्दा दुर्घटना बढ्दो, वन्यजन्तु मैत्री सडक बनाउनु पर्नेमा जोड।
मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध वर्ष दिन नपुग्दै भत्कियो। कमजोर गुणस्तरका कारण आयोजनाको भविष्य नै अन्यलमा।
इजरायलका 10 लाख भन्दा धेरै मानिस कोरोना विरुद्धको खोप कार्यक्रममा सहभागी। भारत सरकारले पहिलो चरणमा झन्डै 3 करोड मानिसलाई निशुल्क खोप दिने।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आज प्रदेश 1 र एपीएफ खेल्ने।
कायाकैरनमा अब खबरको सिलसिला। नेपालमा खोप आएपछि 4 चरणमा खोप लगाउने सरकारले तयारी गरेको छ। देशले धान्न सक्ने खोप आएपछि कसरी र कुन समूहलाई लगाउने भनेर छलफल थालिएको खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। नेपालमा खोप ल्याउन तेस्रो चरणको प्रक्रिया पूरा गर्ने कम्पनीहरूलाई पत्राचार गरिएको छ। अब छिटोभन्दा छिटो खोप ल्याउन पहल गरिरहेका छौँ, गौतमले भन्नुभयो। त्यसका लागि हामीले खोप कसरी र कसलाई दिने भनेर छलफल सुरु गरेका छौँ, उहाँले थप्नु भएको छ। उहाँका अनुसार सुरुमा 3% करिब 9 लाखलाई पहिलो चरणमा खोप लगाइनेछ। पहिलो चरणमा कोरोना विरुद्धको अभियान अन्तर्गतको उपचार व्यवस्थापनमा खटिने 9 लाखलाई खोप लगाउने अन्तिम तयारीमा रहेको डाक्टर शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार दोस्रो चरणमा 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारीमा सरकारी निकाय लागेको छ। 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई खोप लगाउने तयारी सरकारी निकायको छ। 55 वर्षभन्दा माथिका र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूको संख्या 60 लाख भन्दा माथि रहेको अनुमान गरिएको र त्यसको तयारीमा लागि पनि डाक्टर शर्माले बताउनुभयो। तेस्रो चरणमा 40 वर्षदेखि 55 वर्षसम्मका मानिसलाई खोप लगाउने तयारी छ। यस्तै अन्तिम चरणमा 15 वर्षदेखि 39 वर्षसम्मका नागरिकलाई खोप लगाउने तयारी सरकारको छ। 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई खोप लगाइँदैन। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय समुदाय तथ्याङ्क सङ्कलनको काम गरिरहेको डाक्टर शर्माले भन्नुभयो। अहिले भारतमा बेलायतसँग मिलेर एउटा कम्पनी र भारत एक्लैले एउटा कम्पनीसँग मिलेर कोरोनाको खोप बनाउँदैछ। यो खोपले समेत तेस्रो चरण पार गरेको छ। चीनका 4वटा कम्पनीहरूले खोप बनाइरहेका छन्। अहिलेको अवस्थामा भारत र चीनमा बनेका खोपहरू मार्च अप्रिलसम्म आइपुग्न सक्ने सम्भावनामा मन्त्रालयले हेरेर बसेको छ। खोप महाशाखाले नेपालमा खोप भण्डारण गर्नको लागि त्रिभुवन विमानस्थलमा रहेको कोल्ड चेनलाई प्रयोग गर्ने तयारी गरेको छ। नेपालका सबै जिल्ला तथा स्वास्थ्य केन्द्रहरूमा समेत फ्रिज रहेकोमा त्यसलाई प्रयोग गर्न सक्ने गरी खोप ल्याउने तयारीमा सरकारी संयन्त्र लागेको खबर आजको गोरखापत्रले छापेको छ।
यसैबीच बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस भारत, अमेरिका तथा चीनमा पनि देखा परेको छ। भारत, अमेरिका र चीनमा समेत देखा परेकाले नेपालमा थप जोखिम बढेको विज्ञहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई साथी जानुका दुवाडीले नेपालको अहिलेको अवस्था के छ भनेर सोध्नु भएको छ।
अहिले पछिल्लो समय बेलायत भनौँ संयुक्त अधिराज्य लगायतका अन्य देशहरूमा पहिले भइराखेको जुन संक्रमण देखिराखेको कोभिड-19 को भाइरसमा अलिकति फरक परेको भाइरस, उसले आफ्नो भाइरसभित्र रहेको प्रोटिनमा केही परिवर्तन गरेर यसको संक्रमण हुने, यसको अन्य कुराहरूमा कुनै यसले प्रभाव पारेर गरिराखेको भन्ने कुरा आइरहँदाखेरि नेपाल ती देशहरूबाट आउने संक्रमित व्यक्तिहरू अथवा त्यहाँबाट आउने व्यक्तिहरूले भाइरस आफ्नो शरीरमा ल्याएर यहाँ संक्रमण सार्न सक्ने सम्भावना, यहाँसम्म आइपुग्ने सम्भावना उच्च नै हुन्छ। हाम्रो प्रयास चाहिँ आवागमन पनि बन्द गरिएको छ। त्यसरी आउने व्यक्तिहरूलाई हामीले स्थल मार्ग, हवाई मार्ग, जुनसुकै मार्गबाट आउने व्यक्तिहरूलाई पनि अनिवार्य क्वारेन्टाइनमा बस्ने, उहाँहरूलाई त्यहीँ निगरानी गर्ने, नाकामै निगरानी गर्ने, क्वारेन्टाइनमा बसेको ठाउँमा निगरानी गर्ने, परीक्षण गर्ने लगायतका काममा सरकारले कामहरू अगाडि बढाइराखेको छ, कामहरू भइराखेका छन्। यसरी आएका व्यक्तिहरूमा केहीमा संक्रमण पुष्टि भएको भन्ने कुराहरू छन्। ती संक्रमण पुष्टि भएका व्यक्तिहरूमा हामीसँग पहिले संक्रमण पुष्टि भएका व्यक्तिहरूमा जस्तै भाइरस हो अथवा अहिले परिवर्तित भाइरस जस्तो हो भन्ने कुरा चाहिँ त्यसको जिन सिक्वेन्सिङ गरेर त्यसको नतिजा आएपछि मात्र भन्न सकिन्छ। जिन सिक्वेन्सिङको प्रक्रियाहरू अगाडि बढेका छन्।
पुरानो र नयाँ स्वरूपको कोरोना भाइरसमा कस्तो खालको भिन्नता हुन्छ?
कुनै पनि भाइरसहरूले आफूलाई चाँडो चाँडो परिवर्तन गर्न सक्ने क्षमता राख्छ, तर तुलनात्मक रूपमा यो कोभिड-19 को भाइरस चाहिँ अन्य भाइरसको तुलनामा अलिकति स्थिर हुने भएको हुनाले यो गएको एक वर्षमा पनि त्यति धेरै परिवर्तन नभएको, अहिले पछिल्लो समय चाहिँ अलिकति परिवर्तन भएको भन्ने कुरो आएको छ। यो अलिकति परिवर्तन भनेको यसको सङ्क्रमण हुने सवालमा, यसको लक्षणका सवालमा सबै कुराहरूमा यसले फरक पार्छ भन्ने गरी आइरहेको छ। तर यसको सङ्क्रमण, यसले पार्न सक्ने प्रभाव यावत कुराहरूमा चाहिँ अझै खोज अनुसन्धानहरू बाँकी नै छन्। त्यसले धेरै कुराहरू बाहिर ल्याएपछि मात्रै यसको अरू कुराहरू भन्न सकिन्छ।
नयाँ स्वरूपको भाइरसबाट बच्नका लागि चाहिँ कस्तो खालको सावधानी अपनाउनु पर्ला?
हामीले यो कोभिड-19 का सन्दर्भमा जति पनि सावधानीहरू हामीले समाचारहरूमा, हामीले स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेका सूचनाहरूमा, अनुरोधहरूमा सुनेका छौँ, ती उपायहरू भनेका हामीले अहिले कोभिड-19 का सन्दर्भमा जानेर व्यवहारमा ल्याएपछि कोभिड-19 का लागि मात्र काम लाग्ने होइन। यो परिवर्तित भाइरस, अन्य किसिमका नयाँ भाइरस, यस्तै प्रकारले सर्ने खालका भाइरसहरूलाई समेत काम लाग्ने खालका हाम्रा व्यवहारहरू। त्यही भएर हामीले यो मास्क लगाउने कुराहरू, एकअर्कालाई सङ्क्रमणको शङ्काको घेरामा राखेर गर्ने व्यवहारहरू, भौतिक दूरी कायम गर्ने कुराहरू, अत्यावश्यक नभइकन घरभन्दा बाहिर ननिस्किने, अन्य मानिसहरू ठाउँसम्म नजाने व्यवहारहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, हातले जहाँ पाए त्यहीँ नछुने कुराहरू, यी व्यवहारहरू जति छन् यिनै कुराले अहिलेको कोभिड-19 को सङ्क्रमणको चक्रलाई नै रोक्न सक्छ, परिवर्तित भाइरसको सङ्क्रमणलाई पनि रोक्न सक्छ।
बेलायतमा देखिँदासम्म मान्छेहरूमा ए बेलायतमा त हो नि भन्ने थियो, अब भारतमा देखिसकेपछि अलिकति मानिसहरूमा डर चिन्ता बढेको छ। अब नेपालमा पनि जोखिम त पक्कै बढ्यो। अब तत्कालको लागि सरकारको तयारी कसरी हुन्छ?
परीक्षणका लागि, क्वारेन्टाइनका लागि, आइसोलेसनका लागि, उपचारका लागि आवश्यक सबै जोहरू गर्ने, सबै संयोजन गर्ने, सबै कामहरू गर्ने कामहरू सरकारका विभिन्न निकायहरूले आफ्नो तरिकाले अगाडि बढाउनुहुन्छ, गर्नु नै हुन्छ। सरकारको तर्फबाट जिम्मेवारीमा रहेका निकायहरूले गर्ने जिम्मेवारी पनि एकातिर छ, त्यो पाटो पनि कामहरू सबैले गर्नुपर्ने हुन्छ भने अर्को सर्वसाधारणले आफूले गर्ने जुन व्यवहार हामीले भनेका छौँ त्यो व्यवहारहरूमा चुकिएन भने यो सङ्क्रमण आइपुग्दैन, यो सङ्क्रमणले हामीलाई समस्या बनाउँदैन।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। यसैबीच कोभिड-19 को PCR परीक्षणको नमुना संकलन विधिमा फरक पर्दा नतिजामा भिन्नता देखिएको एक अध्ययनले देखाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको समन्वयमा स्वास्थ्य अनुसन्धान परिषदले गरेको कोभिड-19 डायग्नोस्टिक ल्याबहरूको मूल्याङ्कन अध्ययनले यस्तो नतिजा देखाएको हो। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले कुनै अस्पताल प्रयोगशालाले नाक र कसैले मुखबाट स्वाब लिने गरेकाले पनि रिपोर्टमा भिन्नता आएको छ। उहाँले भन्नुभयो, नाकबाट स्वाब संकलन गर्दा आवश्यक तालिम प्राप्त व्यक्ति चाहिन्छ, यो राम्ररी गरेको पाइएन। तालिम प्राप्त दक्ष जनशक्ति माइक्रोबायोलोजिस्ट, मोलिक्युलर बायोलोजिस्टको पनि कमी देखिएको छ। अध्ययनले दीर्घकालीन रूपमा ती प्रयोगशाला सञ्चालन गर्न जनशक्ति र स्रोत साधन अपुग देखिएको र अरू संक्रामक रोगको परीक्षणका लागि आवश्यक रिएजेन्ट सप्लाईको समस्या रहेको देखाएको छ। अक्टोबरदेखि नोभेम्बर 2 महिनामा गरिएको अध्ययनले प्रयोगशालाहरूमा बायोसेफ्टी, फर्स्ट एड किट्स, फोहोर मैला व्यवस्थापनमा कमी कमजोरी देखिएको निष्कर्ष निकालेको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले नेपालमा खोप आएपछि 4 चरणमा लगाउने सरकारको तयारी, नयाँ स्वरूपको कोरोना भाइरस भित्रिन नदिन सरकारसँगै नागरिक पनि सचेत बन्नुपर्ने, नमुना सङ्कलन विधि फरक हुँदा कोरोनाको नतिजा फरक हुने अनुसन्धानको ठहर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपालले कार्यकर्ता झुक्क्याउन प्रतिनिधि सभा पुनर्गठनको हल्ला चलाएको बताउनु भएको छ। काठमाडौँमा कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा कुनै हालतमा पनि पुनर्स्थापना नहुने दोहोर्याउनु भएको हो। उहाँले सूर्य चुनाव चिन्ह आफूसँगै रहेको भन्दै कुनै शङ्का नगर्न कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। यस्तै नेकपाको दाहाल नेपाल समूहले संसद विघटन गर्ने सरकारको कदम विरुद्ध दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। यो समूहले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै पुनर्स्थापनाको मागसहित आन्दोलन सुरु गरेको हो। दाहाल नेपाल समूहले अरू दलसँग मिलेर आन्दोलन गर्ने बताए पनि अरू दल निष्कर्षमा नपुगेकोले एकल कार्यक्रम घोषणा गरेको बताएको छ। यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सडक सङ्घर्षका कार्यक्रम घोषणा गर्न नेतृत्वलाई दबाब दिने भएको छ। पार्टीको आजदेखि सुरु हुने केन्द्रीय कार्य समिति बैठकमा पौडेल र उहाँ पक्षीय सदस्यहरूले संसद विघटन र संवैधानिक परिषदको सिफारिस विरुद्ध तत्काल सडक सङ्घर्षमा जान नेतृत्वलाई दबाब दिने भएको हो। यस्तै जनता समाजवादी पार्टीले संसद विघटनको कदमलाई दोस्रो प्रतिगमनको संज्ञा दिँदै सडक नछाड्ने बताएको छ।
बाघ पाइने दुई संरक्षित क्षेत्रमा 10 घण्टाको अन्तरमा संरक्षणकर्मीको चिन्ता बढाउने दुई घटना भएका छन्। हिजो बर्दिया निकुञ्ज क्षेत्रमा मोटरसाइकलमा पछाडि बसेकी महिलालाई बाघले झम्टेर लगेर मारेको खबर मारेर खाएको छ भने पर्सा निकुञ्जको आधाभार जंगलमा कारको ठक्करबाट एउटा वयस्क पोथी बाघ मरेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको अमरेनी चिसापानी खण्डमा अस्ति शुक्रबार बेलुकी कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरकी 52 वर्षीय नन्दकला थापालाई बाघले मारेको हो। छोरा सन्तोषको मोटरसाइकलमा पछाडि बसेकी उहाँ कोहलपुर हुँदै घर हिँड्नु भएको थियो। मोटरसाइकलमा सवारलाई बाघले एकै ठाउँमा झम्टेर मारेको दुई दशक अन्तरालमा यो दोस्रो घटना हो। यसअघि 2058मा कैलाली लम्कीको सिनेमाघर शीतल चलचित्र मन्दिरमा सञ्चालक 52 वर्षीय छेसाङ लामा पनि यस्तै घटनामा परेर मारिनु भएको थियो। हिजोको घटनापछि अमरेनी चिसापानी खण्डमा सेनाले गस्ती बढाएको छ। शनिबार राति हिजो बेलुकी 8 बजेदेखि बिहान 6 बजेसम्म त्यो खण्डमा मोटरसाइकल, स्कुटर, साइकल र पैदल यात्रुलाई आउजाउमा रोक लगाइएको छ। एक्ला एक्ला यात्रु देखेर बाघले पुनः आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर राख्दै अनिश्चितकालका लागि दुई पाङ्ग्रे गाडी र पैदल यात्रुलाई प्रतिबन्ध लगाइएको हो। यस्तै पर्सा राष्ट्रिय निकुञ्जको अमलेखगञ्ज पथलैया सडक खण्डमा हिजो बिहान कारको ठक्करबाट एउटा वयस्क पोथी बाघ मरेको छ। सर्लाहीका अजय कुमार मिश्रको बा 16 च 811 नम्बरको कारले सडकमा ठक्कर दिएपछि 7-8 वर्षको बाघ घटनास्थलमै मरेको हो। आहाराको खोजी र विचरणका क्रममा सडक वारपार गर्दा दुर्घटनामा परेर वन्यजन्तु मर्ने क्रम बढेकाले पछिल्ला दिनमा वन्यजन्तु मैत्री सडक निर्माणमा जोड दिनुपर्ने आवाज उठेको छ। वन्यजन्तुको बढी ओहोरदोहोर हुने राजमार्गमा वन्यजन्तुका लागि अन्डरपास र ओभरब्रिजको व्यवस्थापनका लागि निकुञ्ज विभागले पहल कदमी गरिरहेको जनाएको छ। 33 किलोमिटर लामो नारायणघाट मुगलिन सडक खण्डमा 4वटा अन्डरपास बनाइएको छ। विभिन्न वन्यजन्तुले त्यो अन्डरपास प्रयोग गरेको अध्ययनले देखाएको छ। यस्तै नारायणघाट बुटोल सडक खण्डको दाउने पूर्वको भागमा पनि 4वटा अन्डरपास र एउटा ओभरपास राख्ने तयारी भइरहेको छ। यो सडक खण्डको दाउने पूर्वमा 30 ठाउँमा वन्यजन्तुको आवत जावत रेकर्ड भएको देखिन्छ। पूर्व पश्चिम राजमार्गकै बाराको पथलियादेखि धनुषाको ढल्केबरसम्मको सडकमा पनि अन्डरपास बनाउने बारे छलफल भइरहेको छ। निजगढ काठमाडौँ जोड्ने द्रुत मार्गमा पनि वन्यजन्तुको लागि अन्डरपास बनाइँदै रहेको खबर आजको कान्तिपुरले छापेको छ।
कमजोर गुणस्तरका कारण 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध निर्माण पूरा गरेको एक वर्ष पनि नपुग्दै भत्किएको छ। भोटेकोशी कम्पनीका कर्मचारी, परामर्शदाता र ठेकेदारको मिलेमतोमा संरचना टालटुल पारेर दुरुस्त बनाउन खोजे पनि बाँधको स्लिपवे पानी बग्ने भाग भत्केको घटना सार्वजनिक भएको हो। लकडाउनकै बीच गएको चैत वैशाखमा बाँधको निर्माण गरिएकोमा अहिले संरचनाको ठाउँ ठाउँमा भ्वाङ परेको छ भने ढलानभित्र राखिएका फलामका रड बाहिर निस्किएका छन्। बाँध निर्माण सम्बन्धी विद्युत प्राधिकरणका विज्ञहरू भन्छन्, स्पिल वेको संरचना बनाएको एक वर्ष नपुग्दै भत्कनु गुणस्तर माथिकै प्रश्न हो। बाँध नै कमजोर भएपछि आयोजनाको हालत के होला? आयोजनाका एक पूर्व सीईओले आयोजनाको गुणस्तर राम्रोसँग जाँच्ने हो भने धेरै समस्या भेटिने बताएका छन्। चिलिमे जलविद्युत कम्पनीको मोडलमा 7 वर्ष अघि सिन्धुपाल्चोकमा सुरु भएको उक्त आयोजनाका लागि 8 अरबभन्दा धेरै खर्च भइसकेको छ। वर्ष नबित्दै भत्कियो बाँध, मध्य भोटेकोशी लेनदेन सम्बन्धी अर्को भिडियो सार्वजनिक शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग भएको सम्झौताबाट फाइदा लिन नेपालले सक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा अमेरिकाले जोड दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले सम्झौता अनुमोदन पछाडि सर्दा नेपाली नागरिकले पाउने फाइदामा ढिलाइ हुने बताउनु भएको छ। एमसीसी अनुदान कोष खुला भइरहँदैन, त्यसैले सक्दो चाँडो सम्झौता संसदबाट अनुमोदन गरेर कार्यान्वयनमा लैजानुपर्छ उहाँले भन्नुभएको छ। विद्युतीय प्रसारण लाइन निर्माण र सडक स्तर उन्नति गर्न एमसीसीबाट करिब 55 अर्ब रुपियाँ अनुदानका लागि भएको सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने शर्त छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि सम्झौता अनुमोदन झनै अनिश्चित बनेको छ। अनुमोदनका लागि सम्झौता संसदमा पेश भएको लामो समय बित्दा पनि सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण प्रक्रिया अघि बढेको थिएन। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले गरेका गम्भीर काम कारबाही विरुद्ध परेका निवेदनमाथि सर्वोच्च अदालत प्रशासनले वास्तै नगर्ने शैली अपनाएको देखिन थालेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नै संलग्न भएर गरिएका निर्णयमाथि प्रश्न जोडिएका निवेदनप्रति पनि त्यसरी नै सर्वोच्च उदासीन छ। एक त निवेदनहरू पालो नै नपर्ने, परिहाले पनि पछिल्लो क्रममा पर्ने गरेका छन्। अर्कोतर्फ पालो आउने अवस्थामा न्यायाधीशहरूले हेर्न नभ्याउने जनाएर इजलास टुङ्गिन्छ। झन्डै आधा दर्जन निवेदनमाथि यस्तै शैली छ। न्यायपालिका कहिल्यै पनि पर्ख र हेरको सिद्धान्तमा बस्नु हुँदैन, तर अहिले त्यही सिद्धान्तमा अड्किएको देखिन्छ। वरिष्ठ अधिवक्ता शङ्कर कुमार श्रेष्ठले भन्नुभयो, पर्ख र हेरको सिद्धान्तमा बस्नु भनेको न्यायपालिकाको स्वतन्त्रतामाथि नै प्रश्न चिन्ह हो। त्यसो गर्दा स्वार्थ र कमजोर देखिन्छ। किन यस्तो भयो म त हेर्नै सक्दिनँ, उहाँले भन्नुभयो। अदालत जोडिएका कतिपय विषयमा यसअघिका केही प्रधान न्यायाधीशले पनि सुनवाईमा यस्तै रणनीति अपनाउने गरेका थिए, तर यसपटक सरकारको काम कारबाही जोडिएका आधा दर्जन निवेदनले पनि सुनवाईको पालो पाएका छैनन्।
जाडोको मौसममा बालबालिकालाई निमोनिया लगायतका रोग लाग्ने सम्भावना बढी हुने भएकाले यसमा सतर्कता अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्। जाडोमा निमोनिया बाहेक रुगाखोकी, ब्रोन्काइटिस, दम लगायत सरसफाईको कमीले हुने रोगबाट समेत बालबालिका प्रभावित हुन सक्ने हुँदा यसमा सावधानी अपनाउनु पर्ने डाक्टरहरूको सुझाव छ। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलका अनुसार जाडो मौसममा बालबालिकालाई हुने मुख्य समस्या श्वास प्रश्वास सम्बन्धी हो। त्यसमा रुगाखोकी, नाक बन्द हुने, घाँटी दुख्ने, टन्सिल लगायतका समस्या हुन्छन्। उहाँका अनुसार चिसो फोक्सोसम्म पुगेपछि ब्रोन्काइटिस, निमोनियाको समस्या देखा पर्छ। विभिन्न प्रकारका भाइरसबाट यी रोग लाग्ने गर्छ। श्वासनलीमा संक्रमण हुने, दमको समस्या पनि बढ्छ। त्यसैले बालबालिकालाई चिसोबाट जोगाउन डाक्टरहरूको सुझाव छ।
मेरो पनि भन्नु छ।
समसामयिक विषयमा तपाईका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। प्रधानमन्त्री रोजगार कार्यक्रमका विषयमा श्रवण खत्री लेख्नुहुन्छ, यत्रो रकम कुनै उद्योगमा लगानी गरे कति युवा रोजगार हुन्थे होला। एक महिना काममा लगाए गत वर्ष काम गरेको रकम अहिलेसम्म दिएको छैन हाम्रो पालिकाले। प्रतिनिधि सभा भंगको विषयमा गोविन्द बुढा लेख्नुहुन्छ, मैले बुझेको कुरा देशमा स्थायित्व कायम हुन अद्यावधिक निर्वाचन प्रणालीमा 5 वर्ष सफल कार्यकाल सम्पन्न भएको मानिँदैन र प्रतिनिधि सभा विघटन गर्दैमा देशमा स्थायित्व कायम हुने भए वर्षेनी चुनाव गर्दै विघटन गरे भइगयो नि, रिसै उठ्ने। राज गर्नलाई राजनीतिक गरेकाहरू यस्तै हुन्। त्यसै प्रसंगमा रविन्द्र कुँवर लेख्नुहुन्छ, नेपालको राजनैतिक शैली कस्तो छ भन्ने कुरा प्रष्ट हुँदैछ। यहाँ मज्जाले मनलाग्दी भन्दै हिँड्ने, जसले जे सुकै भन्दा पनि हुन्छ। भन्न नहुने हो, तर अन्धा देशको कानो राजा भनाइ भन्दा कम छैन यो नेपाली स्वार्थको राजनीति। सबैभन्दा दोषी त नागरिक भए विश्वास गरेर यस्ता सांसदहरू चुनेछन्। जिस काफले लेख्नुहुन्छ, प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आउने पक्का भएपछि त्यसबाट आफू जोगिन संसद विघटन गर्ने निर्णय कुनै पनि अर्थमा सही छैन, यो गैर कानूनी हो। जंगली जनावरबाट हुने मानवीय क्षतिको विषयमा बेपुल थापा विकासको प्रतिक्रिया छ। मकवानपुरमा गाडीले पाटे बाघ मारेछ, बर्दियामा बाघले मान्छे लगेछ। राष्ट्रिय निकुञ्ज बीचका राजमार्गहरूको वैकल्पिक राजमार्ग नभएसम्म मानवीय क्रियाकलापबाट जनावरको क्षति र जनावरको आक्रमणबाट मानवीय क्षति दोहोरिरहन्छ। त्यही प्रसंगमा कृष्ण पाठक लेख्नुहुन्छ, राष्ट्रिय निकुञ्जको बीचमा भएको राजमार्गमा कि त मानवीय कि त जनावरको क्षति भइ नै रहने गरेको देखिन्छ। त्यसैले सबैभन्दा पहिला हामीहरू नै सावधानी अपनाउनु पर्ला। खास गरी रातको समयमा मोटरसाइकलमा यात्रा नगरौं। त्यस्तै समता थापा लेख्नुहुन्छ, कहीँ मान्छेले बाघलाई मारिरहेका छन्, कहीँ बाघले मान्छेलाई। वन जंगल विनाशसँगै सबैको विनाश हुँदैछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशका खबर। इजरायलले 10 लाखभन्दा बढी मानिसलाई कोरोना भाइरस विरुद्धको खोप दिएको छ। यो अरू देशको तुलनामा सबैभन्दा उच्च दर रहेको बीबीसीले जनाएको छ। इजरायलमा 11.55% मानिस खोप कार्यक्रममा सहभागी बनेका छन्। यसैगरी बहराइनमा 3.49 र बेलायतमा 1.47% मानिसले खोप लगाएका अक्सफोर्ड विश्वविद्यालयको तथ्याङ्क उल्लेख गर्दै बीबीसीले जनाएको छ। यसैबीच भारत सरकारले पहिलो चरणमा कोरोना भाइरस विरुद्धको झण्डै 3 करोड मानिसलाई निशुल्क खोप दिने भएको छ। भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले हिजो नयाँ दिल्लीमा खोप अभियानको पूर्व तयारीको अवलोकनको क्रममा पहिलो चरणमा 3 करोड स्वास्थ्यकर्मी तथा कोभिड महामारीमा फ्रन्टलाइनमा खटिएकाहरूलाई खोप लगाउने बताउनुभयो। भारत सरकारले यसअघि नै आगामी जुलाई महिनाभित्र 30 करोड मानिसलाई खोप दिने घोषणा गरिसकेको छ। खोपको देशव्यापी वितरणका लागि विशेष अभियान नै तयार पारिएको छ। भारत सरकारले खोप अभियानका लागि झण्डै 1 लाख जनालाई तयारी अवस्थामा राखेको जनाएको छ। भारतमा दुईवटा कोरोना खोपको लागि अनुमति प्रक्रिया अन्तिम चरणमा पुगेको छ।
अब खेल खबर। प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज सशस्त्र प्रहरीको विभागीय टिम एपीएफ र प्रदेश 1 खेल्दैछन्। खेल बिहान 11:30 बजे सुरु हुनेछ। हिजो भएको सेमी फाइनल खेलमा प्रदेश 1ले लुम्बिनी प्रदेशलाई र एपीएफले सुदूरपश्चिमलाई हराउँदै फाइनलमा प्रवेश गरेका हुन्। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम तेस्रो स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा टोटनह्यामले लिड्स युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गर्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। टोटनह्यामको तालिकामा 29 अङ्क भएको छ। समान 29 अङ्क भएको लेस्टर सिटी गोल अन्तरका आधारमा चौथो स्थानमा झरेको छ। पराजित भएको लिड्स भने 23 अङ्कका साथ 11औं स्थानमा छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालको उच्च हिमाली जिल्लाको तापक्रम यतिखेर -7 डिग्री सेल्सियससम्म छ। कठाङ्ग्रिदो चिसोसँगै माथिल्लो बेगका बस्तीबाट नागरिक औलतिर झरिरहेका छन्, तर सुरक्षाकर्मी भने औल झर्न पाउँदैनन्। कठाङ्ग्रिदो जाडोमा कमसल कपडाको भर शीर्षकमा गोरखापत्रले खबर छापेको छ।
सञ्चालनमा रहेका सबै व्यवसायले विद्युतीय माध्यमबाट व्यवसाय गर्न सक्ने र मध्यस्थकर्ताका रूपमा पनि ई कमर्स सञ्चालन गर्न पाउने व्यवस्थासहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विधेयकको मस्यौदा तयार पारेको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
धनुबान भन्दा मुखबान तीखो हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालमा खोप आएपछि 4 चरणमा लगाउने सरकारको तयारी। नयाँ स्वरूपको कोरोना भाइरस भित्र नदिन सरकारले सँगै नागरिक पनि सचेत बन्नुपर्ने।
आहारको खोजी र विचरणका क्रममा वन्यजन्तु सडक वारपार गर्दा दुर्घटना बढ्दो, वन्यजन्तु मैत्री सडक बनाउनु पर्नेमा जोड।
मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध वर्ष दिन नपुग्दै भत्कियो। कमजोर गुणस्तरका कारण आयोजनाको भविष्य नै अन्यलमा।
इजरायलका 10 लाख भन्दा धेरै मानिस कोरोना विरुद्धको खोप कार्यक्रममा सहभागी। भारत सरकारले पहिलो चरणमा झन्डै 3 करोड मानिसलाई निशुल्क खोप दिने।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आज प्रदेश 1 र एपीएफ खेल्ने।
अब कार्टुन बासु क्षितिजले बनाउनु भएको कार्टुन लिएका छौँ। लोड सेडिङ छैन भन्ने तर झ्याप्प झ्याप्प बत्ती निभाइरहने विद्युत प्राधिकरणलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मान्छे बिजुली नआए पनि बिजुली बालेको पैसा तिर्न चाहिँ प्राधिकरण पुगेका छन्। बिजुली दिनुपर्ने प्राधिकरणमै बिजुली छैन, अन्धकार छ सबैतिर। पर कुनामा सानो मैनबत्ती बालेर बसेका प्राधिकरणका एकजना कर्मचारी भन्दैछन्, महसुल पुजाउन खोज्नु भयो, यता आउनुहोस्, यता यता छ काउन्टर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौँ। नमस्कार।